नेपाली विद्यार्थीले बनाए एक युनिट बिजुलीमै 100 किलोमिटर गुड्ने विद्युतीय कार, विश्व प्रतिस्पर्धामा जाँदै।
अहिलेसम्म हाम्रो च्यानललाई सब्स्क्राइब गर्नुभएको छैन भने सब्स्क्राइब गर्नुहोला।
नेपाली विद्यार्थीहरूले कम ऊर्जामा लामो दूरी तय गर्ने विद्युतीय गाडी बनाउन सफल भएका छन्। अन्तर्राष्ट्रिय स्तरको प्रतियोगितामा सहभागी हुने गरी थापाथली क्याम्पसमा मेकानिकल इन्जिनियरिङ अध्ययनरत 12 जना विद्यार्थीको समूहले यस्तो गाडी बनाएको हो। आउँदो सेप्टेम्बरमा हुने सेल इन्को म्याराथन विश्व स्तरीय प्रतियोगिताका लागि यो टोलीले नेपालको प्रतिनिधित्व गर्नेछ। ऊर्जा सङ्कट, बढ्दो वातावरणीय प्रदूषण आदिलाई न्यूनीकरण गर्ने रियल टच सेलले वर्षेनी विश्व स्तरीय सेल इन्को म्याराथन प्रतियोगिता आयोजना गर्दै आएको छ। प्रतियोगिताको उपाधि जुन समूहले कम ऊर्जामा लामो दूरी तय गर्ने गाडी निर्माण गर्न सक्छ उसैलाई विजेता घोषित गरिनेछ। टिम सेरोटीले निर्माण गरेको यो गाडीको नाम मैचा राखिएको छ। यो गाडीमा लिथियम आयन ब्याट्री र 250 ब्रसलेस डिसी मोटरसाइकलका 3 पाङ्ग्रा राखिएको छन्। यसको आकार सानो बनाउनुको मुख्य उद्देश्य सकेसम्म यसको तौल कम गराउनु हो, जसले गर्दा झन बढी दूरी तय गर्न सकिने विद्यार्थीहरूको अपेक्षा छ। यसलाई सुतेर चलाउन मिल्ने गरी डिजाइन गरिएको छ। प्रतियोगितालाई मध्यनजर गर्दै यसलाई प्रोटोटाइप मोडलमा डिजाइन गरिएको पाण्डेले बताए। प्रतियोगितामा एउटा प्रोटोटाइप मोडल र सहरी अवधारणा अर्बन कन्सेप्ट समावेश गरिएको हुन्छ। अर्बन कन्सेप्ट विशेष गरी हामीले बाटोमा देखिएका चार पाङ्ग्रे गाडीलाई भनिन्छ। अहिले हामी प्रोटोटाइप मोडलमा बढी केन्द्रित भए पनि 2023मा हुने प्रतियोगितामा अर्बाइन मोडलको गाडी डिजाइनमा केन्द्रित हुने योजना छौँ, पाण्डेले भने। हाल परीक्षाकै चरणमा यो गाडीले 100 किलोमिटर दूरी तय गर्न ब्याट्रीको एक युनिट विद्युतीय खपत गर्छ। यो दूरीलाई बढाउन ब्याट्रीको एक युनिट विद्युतीय खपतमा 150 किलो दूरी तय गराउने लक्ष्यसहित टिम सेरोटी सक्रिय छ। यो कार्य सम्पन्न गर्न उनीहरूलाई करिब एक वर्ष लागेको थियो। 3 लाख रुपैयाँभन्दा बढी लागतमा सम्पन्न भएको यो विद्युतीय गाडीले प्रतियोगितामा उत्कृष्ट प्रस्थान गर्ने विश्वास समूहका सदस्यको छ। यसमा समावेश गरिएको मोटर कन्ट्रोलर र अन्य केही पाटपूर्जा टिमका विद्यार्थीले आफैले विकास गरेका हुन् भने ब्याट्री र मोटर बाहिरबाट आयात गरिएको हो। भविष्यमा मोटर कन्ट्रोलर धेरै मात्रामा उत्पादन गर्न सके देशबाहिर निर्यात गरेर आम्दानी गर्न सकिने टिमको विश्वास छ। साथै विद्युतीय गाडी निर्माणका लागि आवश्यक दक्ष जनशक्ति उत्पादन भइरहेका छन्, जसले गर्दा भविष्यमा नेपालमै निर्माण भएका विद्युतीय गाडी अन्य देशमा निर्यात गर्न सकिने सम्भावना रहन्छ। हाल यसमा खर्च हुने रकम क्याम्पस र गोल्छा अर्गनाइजेसनले सहयोगस्वरूप उपलब्ध गराएको छ। तत्काल बजेट अभावका कारण प्रोटोटाइपमा केन्द्रित रहे पनि 25 लाख रुपैयाँ सङ्कलन भएको अवस्थामा अर्बाइन मोडलको गाडी निर्माण गर्ने टिम सेरोटीको लक्ष्य छ।